उसको खुसीको लागि ऊ म तँसँग खुसी नै छैन, म तँभन्दा टाढै भएर खुसी रहन सक्छु भने म उसको खुसीको लागि जे पनि गर्न तयार छु। ऊ कुरा नगर नि त।
तेरो तेरो मेरो केही ऊ पनि होइन, बोल्न केही परेको छैन मलाई, सुटुक्क मलाई डिभोर्स चाहियो, अरू केही चाहिएन। त्योसँग म बोलेर म आफ्नो टाइम पनि त्यस्तो वेस्ट गर्दिनँ।
मैले त्यो पेपरै त्यही गर्ने हो, त्यही नै खुसी हो, म गरिदिन्छु, मलाई केही छैन, मलाई त्यो तिम्रो मैले जे गर्छु त्यो तिम्रो लागि गर्ने, मलाई केही गर्नु पनि छैन, त्यस्तो मलाई उ गर्नु पनि छैन। मैले यहाँ आएर यहीँ मसँग बस, सुन, मैले यहाँ आएर यहीँ बस पनि भनेको कसरी एउटा उसलाई चित्त नबुझेको कुरा त भन्न सक्थ्यो नि त मसँग पहिला।
बोलेर मान्छे
त्यहाँसम्म जाने त्यो त्यत्रो निर्णय लिनुभन्दा पहिला एकचोटि अथवा मसँगै नभन्ला उसको मम्मीसँग भन्न सक्थ्यो, उसको मम्मीबाट त मसँग त कुरा आउँथ्यो नि त। ऊ यहाँ आएर मैले खाना ल्याउनु उसलाई पुगाएको छैन भने एउटा मेरो म गलत हुन्छु कि मेरो घरमा हुनु पर्यो, ऊ माइतीमा बसेर अनि मलाई चाहिँ यस्तो पुगेन उस्तो पुगेन भनेर मिल्यो
यो अहिले तपाईँ घरमा पनि हुनुहुन्न, उहाँ माइतीमा बस्न थालेको कति वर्ष भयो उहाँ?
छैन नि। मेरो घरमा भइसक्यो लगभग 7-8 वर्ष भइसक्यो नि। बिचमा कति पटक त गयो तपाईँ पनि देख्नु भएको छ नि, लगभग 3 पटक म गइसकेँ। म जाँदाखेरि मसँग बोल्दै नबोल्ने, अनि बोल्दैन नबोल्ने।
यो तपाईँ घरमा जाँदा पनि उहाँ बोल्नुहुन्थेन।
मैले के गरेको छु सबै डिटेल त मसँगै छ नि, मैले पठाएको छु कि छैन। अब जस्तो उसले के सोध्छ भन्दाखेरि अब जस्तो 5-10 हजार रुपियाँ पैसा नै होइन, उसको लागि गड्डी मैले कहाँबाट ल्याउनु? मसँग खुसी छैन जस्तो लाग्यो, मसँग ऊ बस्नै चाहँदैन, मसँग खुसी छैन भने अब मैले जबरजस्ती कुनै बहाना गरेर पनि हुँदैन। अहिलेको सम्बन्ध भनेको कस्तो रहेछ जहाँसम्म लाग्छ मलाई, अब अलिकति पैसा होइन, सबभन्दा मेन कुरो त पैसा नै हो जस्तो लाग्छ मलाई यो क्षेत्रभन्दा पनि।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ मोडेल केशर बि.सी। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ, त्यस पछाडि अन्य कुराहरू अगाडि बढाउनेछौँ। केशरजी नमस्ते, स्वागत छ।
नमस्ते हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
एकदमै
आजभोलि केसमा व्यस्तता हुनुहुन्छ?
अहिले त्यस्तो धेरै व्यस्तता छैन, कामहरू एकदमै कम भइरहेछ, अनि विशेष गरी त्यही आफ्नो पर्सनल कामहरू भइरहेछ, त्यही नै हो।
अनि केशरजी, आज तपाईँसँग भेट्यौँ होइन, दुःख सुखको कुरा त अब यस्तै नै छ। विशेष तपाईँको हामीले केही कुराहरू सुनेर चाहिँ आज अलिकति तपाईँलाई हामीले फोकस गऱ्यौँ, यो के हो त वास्तविकता भनेर एउटा बुझ्नलाई क्या होइन। यो कलाकारिता क्षेत्रतिर लागिसके पछाडि अलिकति श्रीमान श्रीमतीको यो खटपट हुने यो प्रायः यो कलाकारहरूको देख्छौँ सुन्छौँ होइन, यो अहिले तपाईँलाई नै पर्दैछ, यो के हो सत्य तथ्य तपाईँकै मुखबाट सुनौँ।
यो चाहिँ अब मेन खास गरी अहिलेसम्म खुलाएको थिएन यो कुराहरू है। मेरो अब लगभग धेरै वर्षदेखि अलिक त्यस्तै त्यस्तै नै थियो। खास यो क्षेत्रको कारणले पनि होइन जस्तो लाग्छ मलाई, अब अन्य कारण पनि होला त्यहाँभित्र होइन, अथवा उसले बुझ्न सकेन या मैले बुझ्न सकेन होइन। अब त्यो ठ्याक्कै यसमा यो हो गल्ती, उसकै गल्ती पनि भन्न चाहदिनँ होइन। अब मेरो पनि गल्ती होला केही कुरा। अब त्यो सम्झौता मान्छेले एउटा विश्वास र एउटा भरोसा भएन भने चाहिँ त्यो सम्बन्ध अलिक गाह्रै हुन्छ टेकाउनलाई। एउटा विश्वास हुनुपर्छ सबभन्दा मान्छेमा, अनि माया भन्नै सम्बन्ध भनेकै एउटा विश्वासले टेक्ने कुरा हो। अब त्यही हो, अब उसले अब त्यहाँसम्म डिसिजन लिँदा पनि अब एकचोटि मलाई सोध्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, त्यो कुराहरू त्यसले बुझेन। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँसम्म पुग्दाखेरि अब पछि मलाई केही थाहा पनि थिएन। अब डाइरेक्ट अदालतबाट फोन आउँदा चाहिँ अब के हो त तपाईँको यस्तो यस्तो आइरहेछ भन्ने कुरा चाहिँ गर्नुभयो। अनि त्यहाँदेखि त्यही नै हो, अब के हुन्छ हेरौँ।
के थियो त त्यस्तो डिभोर्स नै दिनुपर्ने अवस्था, बाध्यता तपाईँको श्रीमतीलाई?
अब त्यो त म खास गरी मलाई पनि जानकारी भएन, अब के कारण अथवा कारण एउटा कुनै कारण त हुन्छ, जुन कारण उसलाई चित्त नबुझेको कारण मलाई भन्न सक्थ्यो मसँग, ल यो कुरा मलाई म चित्त बुझेन अथवा यो कुरा गर्दाखेरि मलाई चाहिँ मन परेन, अन्य कुरा त थियो होला नि त कुनै, त्यो कुरा मलाई एकचोटि प्रष्ट उसले भन्नु पर्थ्यो। अनि मैले त्यहाँदेखि त्यसको रिस्पोन्स नदिइसकेपछि अनि उसले त्यहाँसम्म जाने एउटा माध्यम हो कि जस्तो पनि लाग्थ्यो कि। अब मलाई केही थाहा थियो केही पनि छैन, अनि एक्कासी त्यहाँबाट डाइरेक्ट गएर त्यस्तो गर्दा चाहिँ अब आखिर मेरो गल्ती के थियो त? मैले यहाँ बसेर अब त्यस्तो तपाईँहरू सबै देखिरहनु, तपाईँ हामीसँगै भइरहेको हुन्छौँ, त्यस्तो मैले केही गलत काम गरेर बसेको पनि छैन। अनि अब पैसा भन्ने कुरा त अब यस्तो कहिले हुन्छ कहिले हुँदैन, भएको टाइममा दिइराखेकै हुन्छ, त्यही नै हो। अब मान्छेले यही हो, मान्छे अहिलेको सम्बन्ध भनेको कस्तो रहेछ जहाँसम्म लाग्छ मलाई, अब अलिकति पैसा होइन, सबभन्दा मेन कुरो त पैसा नै हो जस्तो लाग्छ मलाई यो क्षेत्रभन्दा पनि। त्यही भएर नै पैसाको कारणले नै हो जस्तो लाग्थ्यो। अब केही बस अब सुनेको कुराले गर्दाखेरि अब उसको अन्य कुराहरूले पनि हो कि जस्तो लाग्छ मलाई।
ए, तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो दुईवटा छ, एउटा छोरा छ, एउटा छोरी।
दुईवटा छोरा छोरी, एउटा छोराछोरी भइसकेको मान्छेले होइन अहिले यो अवस्थामा आइसके पश्चात तपाईँको पार्टनरले, तपाईँको श्रीमतीले साथ छोड्दै हुनुहुन्छ होइन त? तपाईँको विचार चाहिँ के छ? तपाईँले ओहो होइन म पनि ए उसले डिभोर्स दियो त म पनि के भएर म पनि दिइदिन्छु जाओस् छ कि, या तपाईँले होइन ओहो बच्चा बच्चीको मुख हेरेर भए पनि है यो सम्बन्धलाई सुधारेर लानुपर्छ, के लाग्छ तपाईँलाई?
होइन, मेरो त कहिले पनि धारणा थिएन नि। म एउटा आफ्नो एउटा एकजना जुन सम्बन्ध बिहे र मृत्यु भन्ने एकचोटि हुने चिज हो, जस भइसक्यो मेरो। मैले एकचोटि भएको चिजलाई चाहिँ अब त्यो सदाबार कुनै सबै चिज मन परेर सबै चिज मिलेर नै हामीले त्यत्रो विवाहसम्मको कुरो पुगेको हुन्छ र त्यही मान्छे हुँ म अहिले पनि। र जुन मान्छे पहिला थिएँ अहिले पनि त्यही मान्छे हुँ। पहिला सबैको लागि उसको लागि सबै कुरा ठिक थियो भने अहिले के कुरा बिठिक भयो त? म उसको नजरमा म के चाहिँ नराम्रो भएँ त? मलाई त लाग्दैन म जहाँसम्म मैले अथवा मैले उसको लागि केही गरिनँ कि अथवा उसलाई मैले के चाहिँ गरेँ त, त्यो कुनै त कारण हुनुपर्ने, त्यो कारण नहुँदाखेरि चाहिँ अब मलाई जहाँसम्म लाग्छ उसले, मैले यतिसम्म सोचेँ कि अब उसको लास्ट निर्णय नै मसँग खुसी छैन जस्तो लाग्यो, मसँग ऊ बस्नै चाहँदैन, मसँग खुसी छैन भने अब मैले जबरजस्ती कुनै बहाना गरेर पनि हुँदैन। सम्बन्ध टेक्ने भने जस्तो सम्बन्ध भनेको अब ऊ भित्र खुसी छैन, मसँग खुसी छैन भने मैले कुनै बहाना गरेर र उसलाई राख्न खोज्दा पनि त्यो सम्बन्ध टेक्दैन। मानौँ न अहिले पो मैले केही बहाना गरौँला राखौँला, तर मनमुटाव हामी एकअर्कासँग नबोल्दा उसको मन खुसी नै छैन भने मैले जबरजस्ती राखेर त्यो सम्बन्ध टेकिन्छ जस्तो लाग्दैन।
तपाईँले भन्नुभयो कतिपय गल्ती उसको पनि होला र कतिपय गल्ती मेरो पनि होला भनेर भन्नुभयो। तपाईँमाथि चाहिँ मेरो गल्ती चाहिँ यो थियो है, मैले यो चाहिँ सुधार्नु पर्ने थियो है, के छ त्यस्तो?
होइन, मलाई त कहिले पनि लागेन। अब मलाई लागेको जहाँसम्म लाग्छ अब मान्छेले अब जस्तो मैले गल्ती गरेर बस्थेँ अथवा मेरो गल्ती थियो भने त उसको दाजुभाइ उसको आफन्त पनि मेरो रुममा आएर बसिरहेकै छ, देखिरहेकै छ, अब उनीहरूले पनि त मलाई भन्न सक्थ्यो, बुझ्न सक्छ नि त। जस्तो मैले गल्ती गरेको छु भने त मलाई उनीहरूले त आएर यहाँ मलाई बस्न दिँदैन नि त। किन मेरो गल्ती छ भने म किनकि गल्ती छैन मेरो भने किन डराउनु कोहीसँग। र अर्को कुरा के छ भन्दाखेरि अब उसले कसरी एउटा उसलाई चित्त नबुझेको कुरा त भन्न सक्थ्यो नि त मसँग पहिला, त्यहाँसम्म जाने त्यो त्यत्रो निर्णय लिनुभन्दा पहिला एकचोटि अथवा मसँगै नभन्ला उसको मम्मीसँग भन्न सक्थ्यो, उसको मम्मीबाट त मसँग त कुरा आउँथ्यो नि त। जस्तो मसँगै बोल्दैन, मलाई ब्ल्याक लिस्टमा राखेको छ भने त्यो ठुलो कुरो भएन। उसले उसको घरमा कुरा गर्थ्यो, उसले घरमा पनि कुरा नगरेर एक्कासी त्यहाँसम्म जान अथवा त्यहाँसम्म जाने माध्यम कसले बनायो होइन? एउटा माइतीको सपोर्ट पनि छैन भनेदेखि त अनि त्यो कसको सपोर्टले त्यहाँसम्म पुग्यो त भन्ने कुरा के।
ए मतलब तपाईँलाई ब्ल्याक लिस्टमै राख्नु भएको छ तपाईँको श्रीमतीले होइन?
अहिले धेरै
तपाईँलाई मैले डिभोर्स दिँदैछु है भनेर तपाईँलाई केही पनि खबर भएन कि डाइरेक्ट उहाँ चाहिँ अदालत जानुभयो, अदालतमा गएर मुद्दा अगाडि बढी नै सक्यो होइन त?
हजुर
त्यसपछि तपाईँलाई डाइरेक्ट वकिलबाट नै तपाईँलाई फोन आइसके पछाडि तपाईँले यो कुरा बुझ्नुभयो त है होइन?
एकदमै एकदमै।
कस्तो फिल भयो त्यो अवस्थामा
मलाई त सोचेको थिएन। अब म त के सोध्छु भन्दाखेरि अब सबैको लागि राम्रो सोच्ने मान्छे, मैले अहिले यो सम्बन्ध यति मैले टेकाउन चाहँदै भने जस्तो मैले टेकाउन चाहन्छु अथवा म ऊ खुसी हुन्छ भने त म त्यसमा पनि सहमति हो। र उसको खुसीको लागि ऊ म तँसँग खुसी नै छैन, म तँभन्दा टाढै भएर खुसी रहन सक्छु भने म उसको खुसीको लागि जे पनि गर्न तयार छु।
उसकै खुसीको लागि?
एकदमै।
बच्चा बच्चीको खुसीहरू नहेर्ने तपाईँहरूले?
बच्चा बच्चीको यस्तो भने बच्चाहरू त अब त्यत्रो सानो नबुझ्ने पनि छैन होइन, बच्चाहरू ठुल्ठुलो भइसकेको छ। अब बच्चाहरूको भनेको अब बच्चाहरूको खुसी हो। अब जहिले मम्मीसँग बस्न सक्छ, मम्मीहरूसँग बस्न सक्छ, मसँग आएर मसँग बस्न सक्छ, त्यो बुझ्ने बच्चाहरू पनि बुझ्ने भइसकेको छ, त्यस्तो आपत्ति छैन।
उहाँमाथि केही थियो, तपाईँले केही शङ्काहरू हुन्छ नि, कतै घाइँ गएको कुरा सुनिन्छ नि, ल है मेरो श्रीमती चाहिँ यस्तो गर्दै रहेछ है, यो बाटो लागिरहेको रहेछ है भन्ने कतै केही सुन्नु भएको थियो तपाईँले?
अब सुनेको कुराहरू छ, अब सुनेको कुराहरूमा म दौडिने मान्छे होइन। अब कस्तो लाग्छ भने अहिले के के पहिला अब जति बेला सुने मैले त्यो कुरा गलत जस्तो लाग्थ्यो मलाई, अब अहिले आएर चाहिँ हो कि त्यही कारण नै हो कि जस्तो मलाई लाग्छ। अब ठिकै छ, उसको खुसी हो, उसको जीवन हो। अब मैले आखिर उसले सोच्नुपर्ने कुरा हो, मेरो यत्रो बच्चा छ, मेरो बुढा छ भनेर उसले सोच्नुपर्ने कुरा हो सबभन्दा मेन कुरो होइन। अब उसले अब कसले के भनेर कुन बाटो हेरिरहेछ, भोलि बिहान यस्तो हुन्छ, अब सधैँ सबैजना म जस्तै भेट्छ भन्ने पनि छैन। भोलि बिहान अहिलेको उसले एकछिनको राम्रोको लागि यत्रो जिन्दगी छ, अझै त्यो जिन्दगीलाई कसरी बिताउनुपर्छ, अहिलेको मात्रै हेर्ने होइन, भोलि पनि के हुन्छ त्यो हेर्नुपर्छ सबभन्दा ठुलो कुरो। अब उसले बुझ्दैन भने अब के भन्नु छ र।
होइन केशरजी, तपाईँहरूको केही खटपट नै नभइकन 81 ब्ल्याक लिस्टमा राखेर यो अदालतमा गएर डिभोर्सको प्रक्रिया अगाडि बढाउनु कारण चाहिँ के रहेछ त भन्ने कुरा आयो क्या।
अब त्यो त खै मैले पनि बुझ 81 नै हो।
81 नै होइन त यो 81, योभन्दा अगाडि त सम्बन्ध राम्रै थियो। ब्ल्याक लिस्टमा राखेको तपाईँले कति कति दिन कति महिना के
यो त भइसक्यो लगभग लगभग 1-1.5 वर्षै भइसक्यो त्यो भएको।
ब्ल्याक लिस्टमा राखेको?
हाम्रो कुराकानी अरूसँग त सबैसँग राम्रै कुराकानी हुन्छ, उसको मम्मीहरूसँग भाइसँग सबैसँग राम्रै हुन्छ, उसँग मात्रै नानी बाबुसँग सबै कुरा हुन्छ, उसको मम्मीसँग सबैसँग कुरा हुन्छ, तर उसँग मात्रै कुरा नहुने। अब के कारण थियो कस्तो थियो अब वास्तविक के हो भन्दा अब के छ तँलाई चित्त नबुझेको कुरा के हो भन्दा पनि उसले अब त्यसको कुनै रेस्पोन्स नै दिँदैन। अब के कारण हो थाहा छैन त्यो।
कारणै थाहा छैन। अब के छ त तपाईँ यहाँबाट घरमा गएर होइन यसो नगरौँ है, यसो गर्नु हुँदैन, बालबच्चाको लागि पनि हामीले हेर्नुपर्छ होइन, तपाईँले भन्नुभएको छ कि छैन?
मैले त धेरै भनिरहेको छु नि यहाँबाट। अब एकचोटि भए पनि अब यो सम्बन्ध मैले कस्तो भने त्यही भएर अहिले मैले उता पनि कुरा गरिरहेको छैन, किनकि मैले उताबाट के छ त लास्ट डिसिजन उसको त्यही हो भने म त्यही अनुसार कुरा गर्छु हो कि नै। अनि उसले अब ठिकै छ हामी अब जे भयो भयो मैले आफिसमा गरेँ भन्छ भने अब त्यही अनुसार कुरा गरौँ भने मैले अब कुरा राखिराखेको छु, उताबाट कुनै रेस्पोन्स आएको छैन। अनि त्यही भएर मैले अब कुन प्रकारले कुरा गर्ने त, कुन स्थितिमा जाने त हामी भन्ने कुरा छ। त यताबाट पक्का निर्णय नभइकन त अब मैले उता कुरा गर्न गलतै छ नि त। अब के कारणले कुन आधारले कुरा गर्ने त हो कि नै। अब उसको पनि सुन्नु पर्यो भन्ने एउटा ऊ चाहिँ थियो। अब उसले केही पनि रेस्पोन्स नआएपछि अब मैले चाहिँ अहिले केही खासै त्यस्तो ऊ गरेको छैन।
अब जस्तै तपाईँले उहाँको तपाईँको श्रीमतीको बुवा मम्मीहरू हुनुहुन्छ होला, दाइभाइहरू हुनुहुन्छ होला, उहाँहरूसँग केही कुराहरू गर्नुभएको भएन?
उहाँहरूसँग त कुरा गरिरहेको छु नि, मम्मीसँग कुरा गरिरहेको छु, उहाँहरूले कुरा गर्नुभयो।
उहाँले के भन्दै हुनुहुन्छ?
मैले भने अब मसँग नभने पनि हजुरहरूले एकचोटि सोध्नुहोस्, अब लास्ट डिसिसन त्यही हो कि उसको के हो, तपाईँहरूसँग त कुरा हुन्छ मसँग पो नहुने भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई पनि बोल्न दिँदैन, अनि हामीसँग बोल्यो भने उसले झगडा गर्छ, अनि त्यही भएर म त अब खै सोधेकै छैन, केही पनि भन्दैन भन्ने कुरा भयो। हेलो,
तर आज आएर के उ गर्न खोज्यो?
के को नाटक भन्नु मलाई कि त्यत्रो डिसिसन लिने बेला एकचोटि सोध्नुपर्छ नि त नि।
के को डिभोर्स गर्नु चाहिएको त डिभोर्स पेपरमा साइन गर्न आउँछु भने त्यो रित्तो पुरा गरिदिए।
मैले कहिले त त्यो भने तिमी त्यो आफै आफै त्यो गर्ने त्यहाँसम्म तिमीले एक होइन सुन
कहिले भने होइन तँलाई तिम्रो डिभोर्स गर्न कागजमा साइन बनाएर राख, म सही गर्न आउँछु भनेर त्यो रित्तो पुरा गर्ने। अब स्वतन्त्र भएर बस, डुल्दै खाँदै गर, जे गर, आजसम्म त जे गर्छु अब पनि
होइन मैले सुन एउटा कुरा है, मैले अस्ति तिमीले चाहिँ यहाँ पैसा पठाउँदैन बच्चालाई हेर्दैन भने अस्ति भर्खर मैले बाबुको बर्थडेमा पनि पैसा हाल्दैछु, तिमीले मसँग कन्ट्याक्ट नगर्ने, मैले सोध त्यहाँ मम्मीलाई हाल्दैछु छैन कति पैसा मसँग एकै डिटेल छ यहाँ, अनि त्यो पठाएन यस्तो गरेन मलाई बेकुफ बनाउने कुरा चाहिँ गरेर जति हाल्नु त मैले कति मैले जति हुन्छ हालिदिइरहेको छु कि छैन भन न।
कति हाल्थ्यो कति भन्न भन, कति हाल्थ्यो?
अब म
1.5 वर्षमा एकचोटि 1000 रुपियाँ पठाउन पुग्छ?
कस्तो हजार मैले एक एक कति छ मैले यहाँ सबै डिटेल छ मसँग, त्यो हजारको उयो कुरा नगर नि त।
तेरो मेरो ऊ पनि होइन, बोल्न केही परेको छैन मलाई, सुटुक्क मलाई डिभोर्स चाहियो, अरू केही थाहा छैन। तँसँग म बोलेर म आफ्नो टाइम पनि बेस्ट गर्दिनँ,
दिन सक्दिनँ।
लास्ट त त्यही हो होइन त,
तँसँग अरू केही जिन्दगी पनि छैन मेरो घर।
लास्ट कुरा त्यही हो नि त। अनि घरमा पनि मम्मीलाई भनेको छैन, भाइलाई भनेको छैन, अनि
केही हो मलाई म आफ्नो तरिका, म आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्छु, मेरो लागि कोही छैन।
होइन भोलि बिहान जस्तो मान न भोलि बिहान तिमीलाई अप्ठ्यारो पर्ला अनि कसलाई खोज्नु जान्छौ, अनि तिमीले त्यत्रो त्यत्रो डिसिजन एक्लै लिने, आफ्नो घरमा चाहिन्छ आफ्नो कमसेकम म त केही पनि भएन, एउटा आफ्नो मम्मीलाई त भन्न सक्छौ नि।
कसैलाई पर्दैन। मलाई धेरै मैले कस्तो कस्तो समाजमा कहिले कस्तो दुःख बिताएको आफै भोगेर मलाई फेरि डिभोर्स किन फेरि अझै अटाउन गर्न खोजिरहेको छु? कसलाई त डिभोर्स चाहियो मलाई, पेपर सही गर भने ठिक छ, अब गर्नु पऱ्यो।
अब मैले त्यो पेपरै त्यही गर्ने हो, त्यही नै खुसी हो, म गरिदिन्छु, मलाई केही छैन, मलाई त्यो तिम्रो मैले जे गर्छु त्यो तिम्रो लागि गर्ने, मलाई केही गर्नु पनि छैन, त्यस्तो मलाई उ गर्नु पनि छैन। मैले यहाँ आएर यहीँ मसँग बस, सुन मैले यहाँ आएर यहीँ बस पनि भनेको, म एक्लै पनि बसिरहेको छु, एक्लै पनि गइरहेको छु, मैले यहीँ आयो भने यहीँ बस पराम्ला भनेको पनि हो।
बोलेर मान्छे अब कहिले पनि तिर्दैन आजसम्म, नानीको फिस किन तिर्दैन आजसम्म भन्दैन।
अनि ये मैले त्यहाँ मैले भने त त्यही बेला अब त्यो त्यहाँ खर्च पठाएको खर्च अब तिमीले के के गर्यौ कसो गर्यौ मलाई के थाहा त अनि त्यहाँ मैले त पठाउनु भनेर त्यहाँ तिर्ने भनेर पठाएकै हो।
फेरि बोलेर मान्छे बाँच्नु है, बनाउने मान्छेलाई बस्ने मान्छेलाई सबै झुलाको झुलाई झुलाको झुलाई
अब त्यो छोडिदियो, अब त्यो केही कुरा त्यो जति गरे पनि केही गरे पनि कुरा भएन, लास्ट डिसिसन चाहिँ त्यही हो भने सक्यो, ल ठिक छ, ल ओके।
के हो बस।
केशरजी, हामीले फोन संवाद त गऱ्यौँ तपाईँको श्रीमतीसँग होइन, उहाँको थोरै आरोप पनि हामीले सुन्यौँ, तपाईँले पैसा नै पठाउनु हुँदैन, तपाईँ जहाँसुकै गयो भने उहाँलाई मतलब भएन, तर बच्चा बच्चीलाई हेरेन भन्ने कुरा एउटा उहाँको गुनासो पनि आयो।
त्यस्तो होइन, मैले अब के गरेको छु सबै डिटेल त मसँगै छ नि, मैले पठाएको छु कि छैन। अब जस्तो उसले के सोध्छ भन्दाखेरि अब जस्तो 5-10 हजार रुपियाँ पैसा नै होइन, उसको लागि गड्डी मैले कहाँबाट ल्याउनु हो कि नै? पैसा कहिले हुन्छ कहिले हुन्छ हुँदैन पैसा भन्ने यस्तै हो। अब जस्तो तपाईँले पनि देखिरहनु मेरो कत्रो पैसा फसिरहेको छ यहाँ, मैले काम गरेको ठाउँबाट जुन मैले अरू काम गर्नेबाट अन्य काम गरेको पैसा आएको छैन, मेरो त्यत्तिकै पैसा फसिरहेको। अब मैले त्यो पैसा मैले काम गरेँ ती फसिरहेको छ, अनि मैले कहाँबाट ल्याएर पठाउनु घरमा कुरा? अब जस्तो मैले कुनै प्रत्येक महिना आउने जब त छैन मेरो कुनै, हो कि नै? अनि त्यो जति हुन्छ मैले पठाइरहेको छु, जति हुन्छ उसलाई चाहिँ अब त्यो थोरै रकमले रकम नहुने रे, अब धेरै पठाउने कहाँबाट, मेरो कुनै जब छैन केही छैन, मैले कसरी उ गर्न सक्छु? जस्तो मानव मेरो प्रत्येक महिनामा आउने एउटा यति तोकिएको तलबको आउँथ्यो भने त्यस तलबमध्ये यसले के गर्यो त भन्ने एउटा माध्यम थियो नि त। मलाई पो थाहा छ त यहाँ म कसरी के गरिरहेको छु भन्ने कुरा त। अनि उसलाई मैले के भने बच्चाहरू यहीँ पढाउँला, यहीँ आइज यहीँ बस पनि भनेको, त्यो पनि मानेन। त्यहाँदेखि लिएर अब ठिकै छ नि त, म यहाँबाट अब तैँले त्यत्तिकै बस्नुभन्दा अब सिलाइ कटिङको कामहरू पनि गरिरहेको थिएँ पहिला। मैले भने के भने अब यहाँ कपडाहरू त पाउँछ होइन, म कपडा एउटा घर व्यवहार चलाउनु माध्यम त हुन्छ नि एउटा, मैले त्यो सामानहरू यहाँबाट पठाइदिन्छु, व्यवहार गरेर बस् नि त। अनि त्यो पनि नाइ। अनि अब पछि अब कहिले के गर्छु भन्दै हिँड्यो, कहिले के गर्छु भन्दै हिँड्यो। अब कमसेकम यो त्यो भइसकेपछि जस्तो मैले जस्तो मानव एउटा कुरा है, म के भन्छु भन्दा जस्तो मेरो घरमा कि ऊ यहाँ आएर मैले खाना ल्याउनु उसलाई पुगाएको छैन भने एउटा मेरो म गलत हुन्छु कि मेरो घरमा हुनु पर्यो, ऊ माइतीमा बसेर अनि मलाई चाहिँ यस्तो पुगेन उस्तो पुगेन भनेर मिल्यो
यो अहिले तपाईँ घरमा पनि हुनुहुन्न, उहाँ माइतीमा बस्न थालेको कति वर्ष भयो उहाँ?
छैन नि। मेरो घरमा भइसक्यो लगभग 7-8 वर्ष भइसक्यो नि। अनि त्यस्तो भइसकेपछि म कतिचोटि बिचमा कतिचोटि पटक त गएँ, तपाईँ पनि देख्नु भएको छ नि, लगभग 3 पटक म गइसकेँ। म जाँदाखेरि मसँग बोल्दै नबोल्ने, अनि बोल्दैन नबोल्ने, अनि त्यो होइन त्यो एउटा जस्तो ठिकै थियो, मैले त्यही सोचेर पनि ठिकै छ कुनै दिन त ऊ होला भन्ने सोचेँ।
तपाईँ घरमा जाँदा पनि उहाँ बोल्नुहुन्थेन।
अब ठिकै छ उसको लास्ट डिसिसन त्यही भने उसलाई मतलब छैन भने चाहिँ मलाई चाहिँ अब के मलाई के नै भन्नु छ, म त जे गर्ने उसको खुसीको लागि अहिले पनि गरिरहेको छु, उसको खुसीको लागि। मैले आखिर मैले कहिले तपाईँले देख्नु भएको छ मैले कुनै त्यस्तो भ्रम जम्म भएर मैले अथवा ठिक छ मैले घर पैसा पठाएर कमाएर हिँड्न मागेको भए त कुनै कारण त होला नि, यहाँ पनि छ यी घरबेटी यहीँ हुनुहुन्छ, उहाँले पनि त देख्नुहुन्छ मैले के गरेर बसेको छु भन्ने कुरा त। जस्तो म कुनै स्थानमा आखिर उसले मैले त्यस्तो लाग्थ्यो मेरो माया लाग्थ्यो भने उसले जब त्यहाँबाट मेरो बुढा के गरेर बसिरहेको छ त, जब 2000 गाडी खर्च गरेर आउनु सक्दैन, के चाहिँ गरेछ वास्तविक त बुझ्नुपर्छ नि त। मान्छेले त्यो शङ्कात्मक हिसाबमा के गरेछ वास्ता गरेन, कमसेकम उसको पनि खोज्ने दायित्व त हो त। कमसेकम म अमेरिका पुगेको छैन, अस्ट्रेलिया पुगेको छैन त, यहीँ छु त। अनि म त उसको लागि गएँ त 3-4 चोटि गएर झोकिसकेँ, तर पनि मान्दैन। अनि के भन्नु त मैले
तपाईँले यहाँ बोलाउँदा पनि आउनुहुन्न, तपाईँ उहाँ जाँदा पनि वास्ता गर्नुहुन्न।
यहाँ हो यहाँको मेरो घरबेटी अन्टीले शुद्ध भन्नुहुन्छ त यत्रो एक्लै बसिरहेछ, यस्तो दुःख गरिरहेछ, म अहिले पो मेरो काम छैन, मैले काम भएको बेला 5 बजे खाना पकाएर काममा जानु पर्थ्यो म खाना लगाएर भने त्यो अवस्था थियो। मैले त्यसरी काम गरेर मैले गरेँ, कति के गरेको छु मलाई मात्र थाहा छ। अनि पछि त्यो अन्टीले भन्नुहुन्छ कि तेरो घरमा बुढी भएको मान्छे यस्तो भएको किन यहाँ चाहिँ बोलाउँदैन, कहिलेकाहीँ त घुम्न बोलाएको पनि हुन्छ। मैले घुम्नको लागि होइन, मलाई यहीँ बस्नको लागि बोलाएको, तर आउँदैन, मैले के गर्नु त, त्यहाँसम्म पुग्यो। अनि के भन्नु उसको अब लास्ट डिसिसन त्यसको मलाई जहाँसम्म लाग्छ अब उसको अब कुनै छ होइन आफ्नो कुनै बाटो होला नि त, त्यो भएर अब मै छु। म अब यो कमसेकम मलाई त भन्न सकेन, ठिक छ एउटा घरमा त कुरा लिनुपर्छ, भोलि बिहान त्यही घरमा बसिरहेछ, भोलि बिहान त्यहीँ उसले त्यो जानकारी गरेको छ नि, त्यो ठुलो डिसिसन गर्यो सधैँभरि, त्यो अहिलेको जस्तो त पुग्दैन नि त, कुनै बेला अप्ठ्यारो पर्ला। अनि त्यो कुन मुखले त्यो मम्मीलाई त्यो भाइलाई कुन मुखले भन्छ भोलि बिहान जस्तो अप्ठ्यारो।
केशरजी, तपाईँ विदेश पनि जानुभएको थियो एकचोटि है?
हजुर
विदेश गएर केही रकम पनि पठाएको थियो, त्यो जग्गा सग्गा पनि केही कुरा
त्यो त सबै त्यही हो, मैले त्यो कहिले पनि ती हुँदाखेरि उसको हातमा दिएको, मैले 1 रुपियाँ कहिले पनि सबै मैले जतिसम्म कमाएँ जति बेला पहिला अहिले पो अब लकडाउन भयो के के भयो पैसा भएन होइन, जति बेलासम्म हुन्थ्यो मैले त्यस्तो फुर्ती गरेर हिँड्ने मान्छे पनि होइन, म खाएर त्यसरी हरेक थरी खाएर त्यो फुर्ती गरेर हिँड्ने मान्छे कहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूले बुझिराख्नु भएको छ, म त्यस्तो जहाँ पाएँ त्यही जे पाएँ त्यही खाएर लगाउने त्यस्तो स्ट्यान्डर्ड बनेर पनि हिँडेको छैन, अनि खाएर त्यस्तो पनि फुर्ती गर्ने मान्छे पनि होइन।
पैसाभरि सबै उसकै हातमा दिनुभयो?
मैले जति हुन्थ्यो मैले उसकै हातमा पठाउने पैसा, उसकै हातमा, उसको जे लिनु दिनु कारोबारो शुद्ध सबै उसकै हातमा।
सबै उसकै हातमा पठाउनु भएको थियो, केही उहाँले केही जग्गा जोड्नु भएको थियो?
मैले कहिले पनि त्यो गाउँघरमा कहिले यसको लिनु छ यसको दिनु छ यसको मलाई त्यो कुनै पनि मतलब उसकै हातमा सबै कारोबार थियो।
उहाँलाई चाहिँ बाहिर हुँदाखेरि कतिसम्म पैसा पठाउनु भएको थियो?
अब त्यो त अब कति कति तिर्नु थियो, अब त्यो सबै अब ठ्याक्कै चाहिँ थाहा भएन, अब आएकै पनि यत्रो वर्ष भइसक्यो मलाई अब यो अवस्था
मानौ न एउटा
त्यही हो, अब त्यही 9-10 लाख रुपियाँ।
9-10 लाख पठाउनु भएको थियो।
त्यो पैसा तपाईँले उता विदेशबाट आइसके पछाडि पनि खोजी गर्नु भएन?
मलाई त अब कहाँ तिर्नु छ, के गर्नु छ, अब त्यही त हो नि। मलाई अब किन मलाई फेरि के लाग्छ भन्दाखेरि म कहिले पनि यो सम्पत्ति धन भनेको आफ्नो ठाउँमा गएर उनीहरू जस्तो म धन कमाएर दिएर खुसी हुने र नदिएपछि त्यो सम्बन्धै विच्छेद गर्ने खालको मान्छे होइन। किनकि धन सम्पत्ति भनेको एउटा मन, म के सोच्छु आफ्नो घर परिवार राम्रो भयो भने एउटा झोपडीमा पनि रमाउन सकिन्छ। म त्यो यस्तो जस्तो मसँग सन्तुष्टि छैन, काठमाडौँमा महल छ भने म त्यो जिन्दगी होइन। मलाई त्यो लाग्छ कि जिन्दगी भनेको के हो भन्दाखेरि
होइन, तपाईँले पैसा विदेशबाट पठाएको पैसा उहाँले हिनामिनाको गर्नुभयो कि या सदुपयोग गर्नुभएको छ नि, त्यो पनि खोजी गर्नु भएन तपाईँले?
मैले कहिले पनि त्यो पैसा कहाँ गयो, कहाँ छ, के छ, एक ठाउँ अब त्यो जग्गा लिने कुरा फिक्स बयाना दिइसकेको थियो होइन। त्यो फेरि उहाँहरूले पनि गरेको कारोबार के के भएर फेरि त्यो पैसा फिर्ता ल्याएर अब त्यो पैसा खै कता कता त्यहीँ चलाउनु दिएको, त्यो पैसा पनि मैले अहिलेसम्म पाएको छैन। अनि अब कहाँ कहाँ थियो, के के थियो, अब त्यो उसले कहाँ मलाई अब यस्तो गरेन उस्तो गरेन, मैले जस्तो मानौँ अहिले यो लकडाउन भयो अथवा किन भएन, अहिले पो नभएर भएन त जम्मा पहिला त उसले अहिले एक रुपियाँ खाएको छैन यत्रो वर्ष, ल अहिले मेरो बिहे गरेको 68 सालमा बिहे गरेको कति 68 67 सालमा 66 सालमा होला। अनि भनेपछि यत्रो वर्ष भइसक्यो अहिलेसम्म त, अनि अहिलेसम्म त खाएकै थियो नि त।
12 वर्ष भयो।
त्यो म अहिले उसले चाहिँ ए म यसको त कहिले केही खाएन, केही गरिनँ अनि भन्ने कुरा चाहिँ अब
यो 7 वर्ष श्रीमती 7 वर्षदेखि माइतीमा आएर बस्नु भएको छ भनेर भन्दै हुनुहुन्छ, के तपाईँसँग कुनै लफडा परेर वा सासू ससुरासँग लफडा परेर आउनु भएको थियो कि या त्यत्तिकै के थियो?
होइन। यस्तो पहिला अब त्यहाँ मैले व्यापार गर्दाखेरि त्यहाँको अलि त अब व्यापारको कार्यक्रम त्यस्तै त्यस्तै भएर अब त्यहाँदेखि त गर्दाखेरि बोरचोर गरियो होइन, तपाईँलाई पनि थाहा छ। त्यहाँ आउँदाखेरि चाहिँ पछि अब घरबाट त छुट्टिसकेको थियो, त्यहाँबाट आएर म त्यहीँ अब पछि त्यहीँ नै आयो। त्यहाँ आएर अब त्यहीँ आइसकेपछि त्यहीँ बसेर लगभग लगभग त्यहीँ बसे जस्तै थियो मेरो पनि। अब त्यहीँ नै बस्थ्यो, अर्को पहिला पुरानो घर थियो त्यहाँ एउटा के थियो भन्दाखेरि अब मेरो सालो पनि एउटै हो होइन। अनि त्यहाँदेखि अब दुई भाइना अब सँगै बस्छ भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो। अनि त्यो भएर पनि ठिकै छ नि त भनेर मैले त्यो अनुसार गरेँ। अनि त्यहाँदेखि अब जति त्यो घर अब पहिलाको छुट्टै घर थियो, अनि त्यहाँदेखि फेरि पछि छुट्टै घर पनि बनाइयो।
हजुर।
अनि घर बनाउँदाखेरि पनि त्यो गरेँ। अनि हामीलाई चाहिँ अब त्यो पुरानो घर भएकै पास गरिदिनु भएको थियो, मलाई सोध्नु भएको थियो। मलाई चाहिँ अब त्यो मलाई किनकि मेरै आफ्नै त मलाई चाहिएको छैन भने अब तपाईँले दिनु मन छ यस्तो हो दुःख, अब मैले त कहिले पनि त्यो उ गरेको थिएन। अब उहाँहरूले अब म छोरीलाई पनि दिन्छु भन्ने गरेर एउटा घरेलु चाहिँ उसको नाममा पास, मलाई सोध्नु भएको थियो कसको नाम पास, मलाई त्यो दिनु छ भने तपाईँको छोरीकोमा दिनुहोस्, मलाई त्यो चाहिएन भने मैले त्यो उसकै नाममा थियो। त्यो पछाडि त्यो बेच्ने बेला पनि मलाई सम्पर्क कन्ट्याक्ट केही पनि गरेन। अनि पछि अब त्यही हो, अब त्यो सम्बन्ध चाहिँ मलाई मतलब भएन, उसले पैसा के कता कता मलाई त्यो सरकार भयो।
ठिक छ, के अरे केशरजी, अब सकेसम्म हामी चाहन्छौँ तपाईँहरूको घरबार राम्रो होस् भन्ने चाहन्छौँ, बच्चा बच्चीहरू छन् होइन, तपाईँहरू सकेसम्म एकचोटि फेरि कन्भिन्स गर्नुहोस् गएर होइन, बुझ्नुहोस् होइन, हामी यसरी नबढौँ, यसो नगरौँ, बच्चा बच्चीहरू छौँ, जाउँ काठमाडौँमा जाउँ, काठमाडौँमा बसौँ, काठमाडौँमै बच्चा बच्ची पढाउँ भनेर एकचोटि फेरि बुझ्नुहोस् होइन। तपाईँले गर्ने धर्म तपाईँले गर्नुहोस् होइन। यदि उहाँले चाहनु नै भएन भने अब के नै लागेर होइन, अब उहाँले उहाँको बाटो गर्नुहुन्छ, तपाईँले तपाईँको बाटो गर्नुपर्ने नै हुन्छ होइन, होइन त? त्यही नै हो।
त्यही हो, त्यही हो। अब उसले भनिसक्यो, मबाट अब उसले तपाईँहरूले पनि सुनिहाल्नु भयो नि। अब मेरो लास्ट डिसिजन भनेकै त्यही हो। अब मप्रति खुसी छैन मलाई, अब ठिक छ, अब भोलि बिहान उसले के गर्छ कसरी के गर्छ, अब उसको उसलाई पनि मैले गरेको व्यवहारहरू मैले अब जस्तो अब उसलाई एकछिनको लागि अब मान्छेलाई उसलाई पैसा सधैँ पैसाकै सम्बन्ध चाहिन्छ, मलाई थाहा छ होइन। त्यो पैसाको सम्बन्ध भनेको मान्छेलाई कस्तो पर्छ भने जुन मान्छेलाई कस्तो लाग्छ मलाई भन्दाखेरि सम्बन्ध भनेको पैसाको मात्रै होइन कि उसलाई दुःख सुख जस्तो अहिले किनभने मेरो
ए यसको मतलब तपाईँको भनाइ चाहिँ मेरो सम्बन्ध टुटेको भनेको पैसाले नै गर्दा हो, मैले पैसा कमाउन सकिनँ अहिले लकडाउनभन्दा यता होइन, श्रीमतीलाई चाहिँ पैसाको मुठो चाहियो, त्यही भएर हाम्रो सम्बन्ध विच्छेद हुँदैछ तपाईँको भनाइ।
अब त्यो पनि होला, त्यसमा अन्य कारण पनि होला, पैसाले मात्रै जहाँसम्म लाग्छ मलाई सम्बन्ध त्यत्तिकै तोड्ने कुरा त हुँदैन जस्तो लाग्छ मलाई। अब त्यहाँ अन्य कुराहरू छ, अब त्यो बिस्तारै पछि अब परिआएको खण्डमा त्यो कुराहरू गरौँला।
हस् केशरजी, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ तपाईँले अहिले हेरिराख्नुभएका दर्शकहरूलाई र विशेष तपाईँको श्रीमतीलाई?
विशेष गरी चाहिँ हजुरलाई धन्यवाद, जस दुई शब्द कुरा राखिदिनको लागि यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि यो हेरेर बस्नुभएको अहिलेसम्म मेरो यो कुनै त्यस्तो कारण पनि थिएन है, मैले यो गर्न पनि चाहन्थेन, मैले यत्रो वर्ष भयो म ल्याउँथिनँ पनि भनेको थिएँ, बाध्यतावश ल्याउन पर्ने अवस्था आयो, तर नराम्रो नसोधिदिनु होला। अब त्यही हो, अब ठिकै छ, सम्बन्ध भनेको कहिले उकाली ओह्राली जिन्दगीमा परिरहेकै हुन्छ होइन। अब त्यही हो, अब बाँकी फैसला चाहिँ अब अन्तिम के हुन्छ निर्णय फेरि त्यसको जानकारी हजुरलाई गराउँदै अहिलेको लागि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।